यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ र तपाईँ आफ्नो स्टडीलाई अझै अगाडि बढाउन चाहनुहुन्छ भने don't worry, अब त्रिभुवन युनिभर्सिटीले एकै वर्षमा 3 सेमेस्टरमा बीएड प्रोग्राम ल्याएको छ। त्यसको लागि के के क्राइटेरिया चाहिन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिनहरू, फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। म ज्ञानेन्द्र शाह, तपाईँ हेर्दै हुनुहुन्छ sharp mind technical channel. Tribhuvan विश्वविद्यालयले शिक्षाशास्त्र संकाय डिनको कार्यालय ब्लखुद्वारा एक वर्षे बीएड कार्यक्रमको सुरुवात गरेको छ र यो सम्बन्धी सूचना तपाईँले देख्न सक्नुहुनेछ। यहाँ पिडिजी एजुकेसन कार्यक्रमको भर्ना सम्बन्धी सूचना। यस शिक्षाशास्त्र संकाय एक वर्ष बीएड कार्यको विकल्पमा सञ्चालन हुने सेमेस्टर प्रणाली आधारित 3 सेमेस्टरको अधिस्नातक तह पिडिजी एजुकेसन पिडिजी इडी कार्यक्रमको शैक्षिक सत्र 81-82 को लागि प्रथम सेमेस्टरका लागि भर्नाका लागि प्रवेश परीक्षा तथा कक्षा सञ्चालन सम्बन्धी देहायको बमोजिम कार्यक्रम निर्धारण गरिएको हुँदा सम्बन्धित सबैलाई सूचित गराइन्छ। भर्ना कार्यक्रम आवेदन फर्म बुझाउने अवधि 2081 माघ 20 गतेसम्म। जुनसुकै विषयले स्नातक तह उत्तीर्ण विद्यार्थीहरूले तोकिएको समयमा भर्नाका लागि आवेदन दिन सक्नेछ। त्यस्तै आवेदन फारम विद्यार्थीहरूले भर्ना हुन चाहेको क्याम्पस वा कलेजमा सम्पर्क गरी अनलाइन मार्फत बुझाउनु पर्नेछ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँ त्यसको लागि कम्तीमा तपाईँले ब्याचलर डिग्री कम्प्लिट हुनुपर्छ। जुनसुकै विषयमा लिएर तपाईँको ब्याचलर डिग्री कम्प्लिट हुनुपर्छ, जुनसुकै विषयमा पास गरेको हुनुपर्दछ। र तपाईँ इच्छुक हुनुहुन्छ भने आवेदन फर्म भर्नका लागि तपाईँले आवेदन फर्म यस कार्य संकायको वेबसाइट www.tufoeedunp मा रहेको अनलाइन फर्मभित्र गई इन्ट्रान्स रेजिस्ट्रेसन मार्फत भर्न सकिनेछ। प्रवेश परीक्षा शुल्क 1500 लाग्नेछ, जुनले तपाईँ ई सेवाबाट अरू कुनै एपबाट तपाईँले पे गर्नुपर्नेछ। प्रवेश परीक्षा 2081 माघ 20 गते शुक्रबार दिनको 11 बजेदेखि तपाईँको 1 बजेसम्म हुनेछ। अनि नतिजा प्रकाशन भनेको तपाईँको 2081 साल माघ 29 गते। विद्यार्थी भर्ना भनेको 2081 साल माघ 30 गतेदेखि फागुन 9 गतेसम्म हुनेछ। कक्षा सञ्चालन भनेको तपाईँको 2081 फागुन 10 गतेभित्र। योग्यता मापदण्ड, इलिजिबिलिटी क्राइटेरिया। यदि इच्छुक हुनुहुन्छ भने पिडिजी एजुकेसन बीएड एक वर्षको कार्यक्रममा भर्ना हुन तपाईँ क्यापेबल, त्यसमा भर्ना लिनका लागि के कस्तो कस्तो क्राइटेरिया चाहिन्छ त्यसको कुरा बारेमा हामी अहिले डिस्कस गरिरहेछौँ साथीहरू। त्यसको लागि तपाईँले subject offer in PDGE, student seeking admission in PDG must have bachelor degree in following discipline. जुनसुकै इच्छुक विद्यार्थीहरूले जसले ब्याचलर डिग्री कम्प्लिट गरेको हुनुपर्छ। यदि तपाईँ साइन्स फ्याकल्टीबाट हुनुहुन्छ भने तपाईँले BSc, BSc, BSc AG, BSc forestry, BSc environment science गरेको हुनुपर्छ। त्यसै गरी साथीहरू, म्याथ एजुकेसनबाट हुनुहुन्छ भने BA math, BSc math, BSc CSIT गरेको हुनुपर्छ र बिसिए कम्प्युटर इन्जिनियर र सिभिल इन्जिनियरिङ गरेको हुनुपर्छ। त्यसै तपाईँ इङ्ग्लिस एजुकेसनबाट हुनुहुन्छ भने बिए विथ मेजर इङ्ग्लिस गरेको हुनुपर्छ। त्यसै गरी तपाईँ नेपाली एजुकेसनबाट हुनुहुन्छ भने बिए विथ मेजर नेपाली हुनुपर्दछ।
त्यसै गरी तपाईँ इपिएम एजुकेसन हुनुहुन्छ भने bachelor degree in any discipline, तपाईँको जुन क्षेत्रमा भए पनि तपाईँले ब्याचलर डिग्री गरेको हुनुपर्छ। त्यसै गरी तपाईँ सिएसआइटी एजुकेसनबाट हुनुहुन्छ भने बिएससी सिएसआइटी र बिसिए, बिआइटी, बिआइएम र कम्प्युटर इन्जिनियर गरेको हुनुपर्दछ। त्यसै गरी तपाईँ इकोनोमिक्स एजुकेसनबाट हुनुहुन्छ भने बिए विथ इकोनोमिक्स, बिबिएस र बिबिए गरेको हुनुपर्छ। यदि तपाईँ म्यानेजमेन्ट फिल्डबाट यदि तपाईँ हुनुहुन्छ भने त्यसको लागि तपाईँले ब्याचलर डिग्री विथ बिबिएस र बिबिए गरेको हुनुपर्छ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने पिडिजिए 1 इयर प्रोग्राम गर्नका लागि। त्यसै गरी साथीहरू, तपाईँ सोसियल स्टडी एजुकेसनबाट हुनुहुन्छ भने BA with history or economics or politics science, geographic, rural development, sociology, anthropology and social work, BBS, bachelor degree in any discipline with teaching experience in the social studies of school. यदि तपाईँ सोसियल स्टडिज एजुकेसनबाट हुनुहुन्छ भने तपाईँले इकोनोमिक्स, पोलिटिकल साइन्स, जियोग्राफिक, रुरल, त्यसै गरी रुरल डेभलपमेन्ट, सोसियोलोजी र सोसियल वर्क र बिबिएस र ब्याचलर कुनै विषयमा तपाईँले गरेको हुनु पर्यो र टिचिङ एक्सपिरियन्स हुनु पर्यो। त्यसै गरी साथीहरू, तपाईँ हिस्ट्री एजुकेसनबाट हुनुहुन्छ भने बिए विथ हिस्ट्री, तपाईँलाई बिए विथ हिस्ट्री भनेर सब्जेक्ट पढेको हुनु पर्यो ब्याचलर डिग्रीमा। त्यसै गरी तपाईँले जियोग्राफी एजुकेसनबाट हुनुहुन्छ भने BA with geographic or environment science पढेको हुनु पर्यो। त्यसै गरी तपाईँ पोलिटिकल साइन्स एजुकेसनबाट हुनुहुन्छ, BA with political science or law गरेको हुनु पर्यो। त्यसै गरी तपाईँ पपुलेसन एजुकेसनबाट हुनुहुन्छ भने BA with population demographic and demographic environment गरेको हुनु पर्यो। त्यसै गरी तपाईँ हेल्थ एजुकेसनबाट हुनुहुन्छ भने bachelor of public health, bachelor in nursing, bachelor in profession and bachelor in sports science, bachelor in work experience in health related any field. तपाईँले हेल्थ रिलेटेड कुनै सब्जेक्टमा ब्याचलर गरेको हुनु पर्यो। त्यसै गरी फिजिकल एजुकेसनबाट हुनुहुन्छ भने तपाईँ sports science, bachelor in any training हुनु पर्यो। तपाईँले जुन स्पोर्ट रिलेटेड कुनै फिल्डमा तपाईँले ब्याचलर गरेको हुनुपर्छ। त्यसै इन्क्लुसिभ एजुकेसनबाट हुनुपर्छ, एनी सब्जेक्टमा तपाईँले ब्याचलर गरेको हुनु पर्यो। यो सबै थियो साथीहरू तपाईँको क्राइटेरिया, इलिजिबिलिटी क्राइटेरिया थियो, जुनले तपाईँ चाहिँ पिडिजी एजुकेसन गर्न पाउनुहुनेछ। यो क्राइटेरिया तपाईँको मिट भयो भने तपाईँले मात्र इन्ट्रान्स दिएर तपाईँले 1 इयर्स पिडिजी एजुकेसन प्रोग्राममा तपाईँले इन्ट्रान्स दिएर भर्ना हुन, इन्ट्रान्स दिएर तपाईँले आफूले पढ्न पाउनु हुनेछ। त्यसै गरी साथीहरू, अब तपाईँको अधि स्नातक त पिडिजी एजुकेसन, पिडिजी कार्यक्रम सम्बन्धित क्याम्पसहरूको र पढाइ हुने विषयहरूको देहाय बमोजिम रहेका छन्। जस्तै क्याम्पसको नाम भनेको महेन्द्र मोरङ क्याम्पस हैन, इलामको। त्यहाँ भनेको सिफारिस गरिएका विषयहरू नेपाली शिक्षा, अङ्ग्रेजी शिक्षा, शैक्षिक प्रशासन तथा सुप्रेक्षण शिक्षा, सामाजिक अध्ययन शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा। त्यसै गरी तपाईँ धनकुटा बहुमुखी क्याम्पसमा चाहिँ नेपाली शिक्षा, अङ्ग्रेजी शिक्षा, शैक्षिक प्रशासन, सुप्रेक्षण शिक्षा अनि सामाजिक अध्ययन शिक्षा। त्यसै गरी तपाईँ श्री सूर्यनारायण सत्यनारायण मृतवा यादव क्याम्पस सिरहा, यो भनेको सिरहाको क्याम्पस रहेछ। यसमा चाहिँ नेपाली शिक्षा, अङ्ग्रेजी शिक्षा, शैक्षिक प्रशासन तथा सुप्रेक्षण शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा र गणित शिक्षा। ठाकुरराम क्याम्पस वीरगञ्ज, नेपाली शिक्षा, अङ्ग्रेजी शिक्षा र शैक्षिक प्रशासन सुप्रेक्षण शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा र गणित शिक्षा। त्यस्तै गरी सानोठिमी क्याम्पस सानोठिमी भक्तपुर, त्यसमा नेपाली शिक्षा र अङ्ग्रेजी शिक्षा र शैक्षिक प्रशासन तथा सुप्रेक्षण शिक्षा, सामाजिक अध्ययन शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा, गणित शिक्षा, विज्ञान शिक्षा, जनसङ्ख्या शिक्षा, अर्थशास्त्र शिक्षा, सूचना सञ्चार तथा प्रविधि शिक्षा र समावेशी शिक्षा। त्यसै गरी साथीहरू तपाईँ सानोठिमी भक्तपुर सानोठिमी क्याम्पस अनि सानोठिमी भक्तपुरमा तपाईँले नेपाली शिक्षा, अङ्ग्रेजी शिक्षा अनि शैक्षिक प्रशासन तथा सुप्रेक्षण शिक्षा, त्यस्तै गरी सामाजिक अध्ययन शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा, गणित शिक्षा, विज्ञान शिक्षा, जनसङ्ख्या शिक्षा, अर्थशास्त्र शिक्षा र सूचना सञ्चार तथा प्रविधि शिक्षा र समावेशी शिक्षा। महेन्द्र रत्न क्याम्पस ताहाचलमा तपाईँले नेपाली शिक्षा, अङ्ग्रेजी शिक्षा, शैक्षिक प्रशासन तथा सुप्रेक्षण शिक्षा, सामाजिक अध्ययन शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा र गणित शिक्षा, विज्ञान शिक्षा, जनसङ्ख्या शिक्षा, अर्थशास्त्र शिक्षा, सूचना सञ्चार प्रविधि शिक्षा, भूगोल शिक्षा, राजनैतिक शास्त्र शिक्षा र इतिहास शिक्षा। त्यसै गरी साथीहरू शिक्षा शास्त्र केन्द्रीय विभाग किर्तिपुरमा तपाईँले गरिएका विषयहरू, सिफारिस गरिएका विषयहरू भनेको नेपाली शिक्षा, अङ्ग्रेजी शिक्षा अनि शैक्षिक प्रशासन तथा सुप्रेक्षण शिक्षा, सामाजिक अध्ययन शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा र गणित शिक्षा, विज्ञान शिक्षा, जनसङ्ख्या शिक्षा र अर्थशास्त्र शिक्षा र सूचना सञ्चार तथा प्रविधि शिक्षा, भूगोल शिक्षा, राजनीतिक शास्त्र शिक्षा र इतिहास शिक्षा र समावेशी शिक्षा। त्यसै गरी साथीहरू आठौँ नम्बरमा छ पृथ्वीनारायण क्याम्पस पोखरामा तपाईँले सिफारिस गरिएको विषयहरू नेपाली शिक्षा, अङ्ग्रेजी शिक्षा, शैक्षिक प्रशासन तथा सुप्रेक्षण शिक्षा, सामाजिक अध्ययन शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा र गणित शिक्षा, विज्ञान शिक्षा, जनसङ्ख्या शिक्षा, अर्थशास्त्र शिक्षा र भूगोल शिक्षा, राजनैतिक शास्त्र शिक्षा र इतिहास शिक्षा। त्यसै गरी साथीहरू आठौँ नम्बरमा रहेछ बुटवल बहुमुखी क्याम्पस बुटवलमा सिफारिस गरिएको विषयहरू नेपाली शिक्षा, अङ्ग्रेजी शिक्षा, शैक्षिक प्रशासन तथा सुप्रेक्षण शिक्षा, सामाजिक अध्ययन शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा, गणित शिक्षा, विज्ञान शिक्षा, जनसङ्ख्या शिक्षा, अर्थशास्त्र शिक्षा, सूचना सञ्चार तथा प्रविधि शिक्षा। त्यसै गरी महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा सिफारिस गरेको विषयहरू नेपाली शिक्षा, अङ्ग्रेजी शिक्षा, शैक्षिक प्रशासन तथा सुप्रेक्षण शिक्षा, त्यस्तै गरी स्वास्थ्य तथा शारीरिक शिक्षा। त्यसै गरी सुर्खेत बहुमुखी क्याम्पस सुर्खेतमा नेपाली शिक्षा, अङ्ग्रेजी शिक्षा, शैक्षिक प्रशासन तथा सुप्रेक्षण शिक्षा, सामाजिक अध्ययन शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा र गणित शिक्षा र जनसङ्ख्या शिक्षा। त्यसै गरी साथीहरू तपाईँले 12 नम्बरमा देख्न हुन सक्छ यहाँ क्याम्पसको नाम वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुरमा नेपाली शिक्षा सिफारिस गरिएको विषय, अङ्ग्रेजी शिक्षा, शैक्षिक प्रशासन तथा सुप्रेक्षण शिक्षा, सामाजिक अध्ययन शिक्षा। डडेलधुरा बहुमुखी क्याम्पसमा डडेलधुरामा सिफारिस गरिएको विषयहरू भनेको नेपाली शिक्षा, अङ्ग्रेजी शिक्षा, शैक्षिक प्रशासन तथा सुप्रेक्षण शिक्षा। साथीहरू यो तपाईँले देखिसक्नुभयो। यसमा चाहिँ टियुको यो नोटिस हो, 1 वर्ष बीएड प्रोग्राम, त्यो पनि 3 सेमेस्टरमा त्यसको समापन हुन्छ। त्यसको लागि तपाईँहरूले विभिन्न विषयमा ब्याचलर डिग्री गरेको हुनु पर्यो। ब्याचलर डिग्री गरेको हुनुहुन्छ भने तपाईँले यदि इच्छुक हुनुहुन्छ भने तपाईँले दिएको मितिमा तपाईँले इन्ट्रान्सको अनलाइन फर्म भर्नुहोला र इन्ट्रान्स दिनुहोला र इच्छुक हुनुहुन्छ भने तपाईँले त्यसमा एप्लाई गर्नुहोला र त्यसको लागि त समेत तपाईँको लागि क्राइटेरिया पुग्नु पर्यो। क्राइटेरिया पुग्यो भने मात्र तपाईँले इन्ट्रान्सको अनलाइन फर्म भर्दा हुन्छ, नत्र नभर्दा पनि हुन्छ। किनकि यो भनेको 1 इयर बीएड प्रोग्राम हो, जसले पनि गर्न पाउँछ। त्यसको लागि मिनिमम तपाईँको ब्याचलर डिग्री हुनु पर्यो। ब्याचलर डिग्री नभएर हुँदैन। सो साथीहरू, यो इन्फर्मेसन तपाईँलाई राम्रो लाग्यो भने, यदि कोही इच्छुक छ भने ब्याचलर डिग्री गर्नेमा, बीएडमा 1 इयर्स प्रोग्राम गर्नेमा, त यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु र सेयर गरिदिनु होला।